सुकिला कपडा खासै नलगाउने, युगौंदेखि भौगोलिक विकटतासँग जुझ्दै आफ्नो अस्तित्व बचाउँदै आएका अनि राज्यबाट सधैँ उपेक्षित रहेका, तर पनि यी विकट क्षेत्रमा मानव बस्तीलाई जीवितै राख्न अग्रणी भूमिका खेल्दै आएका यी मानिसहरूले लगाउने कपडामा पनि कुनै आधुनिकता नदेखिएला। सरसफाइमा पनि त्यति ध्यान नदिएको आरोप पनि लाग्ला। सायद यस्तै लाग्छ होला यहाँका बासिन्दा तथा यस क्षेत्रको भौगोलिकता हेर्दा। तर यिनीहरूको चेतना भने अनुमान गरे भन्दा निकै धेरै हुने गरेको छ। प्रकृतिको विकटतासँग पौठे जोरी खेल्दै आफ्नो अस्तित्वलाई जोगाइराखेको यो स्थानको मानव जातिमा पनि पहिलाको तुलनामा युगान्तकारी परिवर्तन आइसकेको छ। यो स्थान अर्थात् कर्णाली भेग भौगोलिक हिसाबले नेपालको सबैभन्दा ठूलो अञ्चल, तर विकास र राज्यको पहुँचको दृष्टिले नेपालकै सबैभन्दा पिछडिएको र आधुनिकताबाट ठगिएको स्थान। प्रकृतिको विकटतासँग पौठे जोरी खेल्दै आफ्नो अस्तित्वलाई जोगाइराखेको यो स्थानका मानव जातिमा पनि पहिलाको तुलनामा युगान्तकारी परिवर्तन आइसकेको सत्यलाई बुझ्न यो स्थानको जनजीवनसँग साक्षात्कार हुनैपर्छ। कर्णालीको परिचय केवल अभाव, विकटता तथा अविकाससँग मात्रै जोड्यो भने अन्याय हुन्छ, किनकि कर्णाली भेग यस्तो क्षेत्र हो जसले गौरवमय इतिहास बोकेको छ। तर सत्य कुरा के हो भने आधुनिक नेपालको निर्माणपछि भने कर्णाली पछाडि परेकै हो। न त कर्णालीले 21औं शताब्दीको विकास र प्रगतिसँग साक्षात्कार गर्न सकेको छ। भर्खरै 10 वर्षे सशस्त्र युद्धको पीडाबाट तङ्ग्रँदै गरेको कर्णालीको सुन्दरतालाई उपयोग गर्ने तथा यो स्थानको विकासका लागि स्थानीय साधन र स्रोतलाई कसरी उपयोग गर्ने भन्ने बारे यहाँका मानिसहरू त्यति जानकार छैनन्। त्यसकारण त्यसका लागि केही प्रभावकारी कार्यक्रमहरूको आवश्यकता महसुस हुने गरेको छ। कर्णाली भन्नासाथ सडक, बिजुली तथा खानेपानीको सुविधाको हिसाबले राज्यबाट निकै पछाडि परेको स्थानको चित्र आउने गरे पनि निजी तथा अन्य संस्थाको सक्रियताले यो क्षेत्रको विकासमा निकै उदाहरणीय कार्यहरू पनि भएका छन्। यी महिलाहरूलाई नै हेरौँ, हामीलाई देख्दा यिनलाई अचम्मै लागेको छ। यिनी हामीसँग खुलेर कुरा गर्न पनि हिचकिचाइरहेकी छन्। कर्णाली भेगका धेरै महिलाहरूमा यस्तै गुण पाइन्छ। त्यस्तै यी महिलाहरूलाई नै हेरौँ न, मुगु जिल्लाको गमगढी नजिकै पर्ने एक क्षेत्रका हुन्। कुनै बेला आफ्नो गाउँ बस्तीका बारे चासो निकै कम राख्ने महिलाहरू अहिले निकै सक्रिय हुन थालेका छन्। कर्णालीका महिलाहरूमा यस्तो परिवर्तन कसरी आयो त? यसको श्रेय जान्छ समुदाय सहयोग कार्यक्रमलाई। समुदाय सहयोग कार्यक्रम केयर नेपाल र क्रीडाको सहयोग र सक्रियतामा सञ्चालन भइरहेको छ कर्णाली अञ्चलमा। कर्णालीका विभिन्न क्षेत्रका महिलामा चेतना विस्तार गर्ने र यिनीहरूलाई सक्रिय बनाउने कार्यमा महत्त्वपूर्ण भूमिका निभाउँदै आएको छ समुदाय सहयोग कार्यक्रमले। समुदाय सहयोग कार्यक्रमको पहलमा सञ्चालन भइरहेका नागरिक सचेतना केन्द्र कर्णाली भेगका महिलाको विकासमा युगान्तकारी काम प्रमाणित भएको छ।
खुसी छौँ अनि हामी एकदम जोस जाँगर बढेको छ। त्यसै एउटा गाविसका एकल महिलाहरूले अझै हामी जस्तै जोसिला जाँगरिला बनाएर अगाडि बढाउँछौँ भन्ने अब आशाका साथ उहाँहरूलाई हार्दिक धन्यवाद पनि हामी ज्ञापन गर्न चाहन्छौँ।
पहिला भन्दाखेरि हाम्रो गाउँमा केही पनि थाहा थिएन, हामी महिला धेरै अन्ध थियौँ होइन। महिला समूह सचेतना केन्द्र आउँदाखेरि हामी महिलाहरू धेरै बाठियौँ। हेर्नुहोस्, हामीले नाम लेख्ने थाहा थिएन।
यस्तो अनि पैसा झिक्न जाने भने हामीलाई थाहा थिएन। धेरै अहिले चुलो चौकामा हामी व्यस्त थियौँ। अहिले हामी धेरै के अरे समाजमा गएर हामी बोल्न सक्ने यस्तै भयौँ।
आफ्नो पहिला के थियो भने हामी घाँस दाउरा बाहेक अरू हामीलाई केही पनि आउँदैन थियो भने अहिले हामी भेला भएर साथीहरूले सबले छलफल गर्ने मौका पनि पाएको छौँ।
पहिला अहिले हामीलाई थाहा थिएन, स्कुलमा बालबालिकालाई स्कुलमा पठाउने भन्ने हामीलाई थाहा थिएन। नजाऊ छोरा नजाऊ छोरी, हलो जोतौली छोरीले स्याउला दाउरा ल्याउली भन्ने थियो। अहिले हामीलाई यो क्रियाले सहयोग गर्दाखेरि हामीलाई छोरा र छोरीलाई स्कुल पठाउने, हामीले माथि दाउरा जाँदा स्याउला जाँदा पनि हामीले छोडेर हामीले स्कुल ड्रेस सिलाएर छोरालाई छोरीलाई बराबर गरेर ड्रेस सिलाएर हामीले फगाउँदा लुगाउँदा त्यसलाई मिठाई भए पनि किनेर हामी स्कुलमा छोराछोरीलाई पठाउँछौँ, पिरेर घर आउँछौँ।
जनप्रतिनिधिविहीन स्थानीय निकायको अहिलेको अवस्थामा नागरिक सचेतना केन्द्रले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। अझ भन्दा नागरिक सचेतना केन्द्रले जनप्रतिनिधिहरूकै भूमिका निभाएको छ। नागरिक सचेतना केन्द्रको अवधारणालाई मुलुकभरि प्रभावकारी रूपमा लागू गर्ने सरकारी नीति भए पनि मुलुकका अधिकांश स्थानमा यसको प्रभाव शून्य प्राय छ भन्दा अत्युक्ति नहोला। तर सरकारी नीति असफल जस्तै बनेको नागरिक सचेतना केन्द्र भने कर्णाली अञ्चलका पाँचैवटा जिल्लामा नमुनाका रूपमा प्रभावकारी बनिरहेको छ। नागरिकलाई सचेत बनाउने अनि समाज निर्माण र रूपान्तरणमा प्रभावकारी भूमिका खेल्न सघाइरहेको छ समुदाय सहयोग कार्यक्रमले। नाकमा बुलाकी लगाएकी सामान्य पहिरनमा देखिने तर यिनीहरूमा प्रकृतिको विकटतासँग जुझ्ने सदियौंदेखिको अनुभव छ। तपाईले देखिरहनु भएको यो दृश्यमा कर्णाली अञ्चलको भौगोलिक विकटता मात्र झल्किँदैन। यही विकटतासँग साक्षात्कार गरी जीवन चलाइरहेका यस क्षेत्रका मानिसहरूको सोचाइ र चेतना अब अरूले सोचे जस्तो छैन। भलै 21औं शताब्दीसँग केही टाढा रहेको देखिए पनि कर्णालीका बासिन्दाहरूलाई आफ्नो क्षेत्रको विकासमा रहेको चासो कसैको भन्दा कमी छैन। यी महिलाहरूले लगाइरहेका वस्त्रहरू कुनै सहरी जीवनमा हुर्केका महिलाको भन्दा बिल्कुलै फरक लाग्छ, तर यिनीहरूको चेतना कुनै सहरी जीवनमा हुर्केका महिलाको भन्दा कम छैन। अब बरु आफ्नो समाजको विकासमा यिनीहरूको चासो र चिन्ता सहरमा एकाङ्की जीवन व्यतीत गर्नेको भन्दा बढी नै होला। सुन्दर हिमाली तथा पहाडी क्षेत्रमा देखिएका महिलाहरूको यस्तै समूह विभिन्न स्थानमा सक्रिय देखिन्छ। आफ्नो टोल छिमेक मात्र होइन, पिछडिएको आफ्नो स्थानलाई कसरी सुधार्ने भन्ने छलफलमा यसरी नै जुट्ने गर्दछन् महिलाहरू। महिलाहरू आफ्नो क्षेत्रको उन्नतिको लागि चिन्तित र तत्पर छन् भन्ने पनि यिनीहरूको सक्रियताले झल्किन्छ।
के के कुरा सिक्नुभयो सर? पहिला हामी धेरै रोगी छिौँ, हामी सर फोहोर छिौँ, हामी सरसफाइ नगर्ने, टाला नधुने, मुख नधुने, दिसा पिसा पनि बाटैमै गर्ने, जताततै दिशा गर्ने, अबै खाडा खोलै दिशा गरिहाल्ने सर। उको झिगा मुन्किएका खाना खाने, बासी पानी पिने, पानी नढाकेर नछोपेर देखि नछोपेको पानी जताततै आएर पिने सर। हामीकन झाडा बान्ता हुँदो थियो, ज्वरो आउने, पेट दुख्ने, खोकी लाग्ने हुन्थ्यो सर। अब यो हाम्रो यो सञ्चालन भइहाल्दै हामीकन हाम्रा किरकले सहयोग गरेदै हामीकन यो चेतना दिएदै सर हामी रोगी पनि हामी हट्यौँ सर, बिमारी पनि हामीकन हुनु छोड्यो।
केयर नेपाल र क्रिएटिभ नेपालले हामीलाई सहयोग गरेको थियो र 32 हप्ता शनिबार कार्यक्रम दियो र शनिबार कार्यक्रममा 32 हप्ता पुरा गऱ्यौँ हामीले। र पछि परेकी महिला अघि पनि बढ्यौँ र अनि केही नजानेको कुरा पनि बुझ्ने र जान्ने भयौँ। अनि यस्तो परेपछि यस्तो सुविधा हुँदो रहेछ भन्ने कुरो नि बुझियो र आफ्ना गाई ग्वाला पठाउने छोराछोरीलाई पनि स्कुलमा पठाउने गरिरहेको छु र त्यो 32 हप्ता कार्यक्रमले धेरै सञ्चालन गर्यो।
यिनीहरूको यस्तै सक्रियताले अब कर्णालीका महिलाहरू पनि व्यक्तिगत तथा सामूहिक तरकारी र फलफूल खेती गर्न अग्रसर देखिन्छन्।
त्यस्तै बाख्रा पालन तथा आर्थिक उपार्जनका विभिन्न उपाय अवलम्बन गर्न थालेको पनि देखिन्छ कर्णालीमा। महिनावारी बचत प्रणालीलाई पनि कतिपय महिलाले अवलम्बन गरी लाभ लिन सकेका छन्।
ल अब हामी दिदीबहिनीहरूको सबैको सल्लाह अनुसार हामीले यो 18,000 पैसा अब कृष्ण सार्कीले हामीले दिदीबहिनीहरूको कमजोरी छ होइन, उहाँले पैसा लगेको। ल ठिक छ, त्यसो भए ताली।
सहयोग गर्नुभयो 15,000बाट अब यत्रो मैले अब अरू केही रोप्ने हामी घरबाट थपेर सामान ल्यायौँ। ल्याइसकेपछि अब अझ केही पैसा केही फाइदाहरू भइरहेको छ, अझै पनि हुनेछ।
रोजगार छैन, यस्तै जेल मजुरी कम गरेर बच्चा हुर्किन्छौँ। अब आजभोलि बाख्रा बाँधे मलपुरुषबाट बाली नाली पनि हुर्कियो र थोरै हुने ठाउँ धेरै हुन्छ। अनि के समस्या परे बेच्नु पनि सकिन्छ। त्यस्तै ना सुविस्ता गए।
60,000 गरेका छौँ सर। फेरि पहिला हामी अब यो तरकारी यो सागपात गर्नुको हामी थाहा थिएन सर। अब यो साग भने के हो, यो काउली भने के हो, कसरी लगाउने हो, कसरी के गर्ने हो भने त्यो हामीले जानेको थिएनौँ। अब यो नागरिक सचेतना केन्द्र अबको समूह खोल्यौँ सर, समिति बनाऊँ, अनि त्यसपछि यो गर्नु पर्यो।
समुदाय सहयोग कार्यक्रमले कर्णाली अञ्चलका पाँचवटै जिल्लाका अधिकांश गाउँ बस्तीका महिलाहरूलाई उनीहरूको क्षेत्र विकासका लागि सचेत र सक्रिय बनाउन महत्त्वपूर्ण र अग्रणी भूमिका खेलिरहेको छ। राज्य र विकासबाट उपेक्षित कर्णालीलाई राज्य र विकाससँग जोड्न एक सेतुको काम गरिरहेको छ। कतिपय महिलाहरूले प्रौढ शिक्षा लिइरहेको पनि देखिन्छ भने आर्थिक उपार्जनका लागि सिपमूलक तालिम लिइरहेका छन् महिलाहरू। छाउपडी तथा महिलामाथि हुने सामाजिक, आर्थिक र सांस्कृतिक हिंसाको दलदलबाट माथि उठाउन पनि यो क्षेत्रमा प्रभावकारी बनेको नागरिक सचेतना केन्द्र महत्त्वपूर्ण बनिरहेको छ। त्यस्तै जुम्ला जिल्लाको लाम्रा भन्ने स्थानका यी महिलाले त सहकारी सञ्चालन गरी सामूहिक रूपमा भवन नै बनाउन सकेका छन् भने सहकारी पसल नै चलाएर सो क्षेत्रमै एक उदाहरणीय कार्य गरेका छन्।
हामीले यो बचतबाट हामी धेरैहरू हामी महिलाले आफै काम चलाएका छौँ। यो बचत ऋण लिएर महिलाहरूले व्यापार गरेछन्, खुजुरा पसल गरेछन् र भैँसी पालन गरेछन्। यी महिलाहरूले ठुल्ठुलो ओहदामा गएछन्। यी उहिले यो संस्थाले गर्दामा आँटिली र बाठी बुद्धिमानी एकदम यो संस्थाले हामी महिलालाई एकदम सक्षम गराएको छ। पुरुषहरूको जागिर खाएर सञ्चयकोष हुन्छ भनेपछि व्यापारीहरूको ढुकुटी गरेर तिनीहरू ढुकुटी चलाउँछन् भनेपछि महिलाको त के हुन्छ भएर बचत गरेपछि त हामीहरूको महिलाको लागि सञ्चयकोष जस्तै रहेछ भन्ने मलाई त्यो भएको छ। आफूले गरेको काम यही पैसाले सफल भएको छ र हामी महिलालाई एकदम राम्रो भएको छ।
अझै अनेक समस्याका जालाहरू छन् कर्णालीमा। 80% काम महिलाले नै गर्ने कर्णाली क्षेत्रमा पुरुषहरूको दाँजोमा महिलाहरूले अवसर पनि कम पाएका छन् भने उनीहरूको चेतनाको स्तर पनि निकै कमजोर छ। अझ कठिन जीवनयापन गर्ने यो क्षेत्रका कतिपय स्थानमा 21औं शताब्दीको विकासको के कुरा सिंहदरबारको ध्यान पनि होइन, जिल्ला सदरमुकामको आँखाले पनि समेट्न नसकेको निकै टिठ लाग्दो अवस्था छ। तर यही अवस्थालाई चिर्नका लागि समुदाय सहयोग कार्यक्रमको अगुवाईमा अगाडि बढेको नागरिक सचेतना केन्द्र कोसेढुङ्गा साबित बनिरहेको छ। घरको काममै सम्पूर्ण समय व्यतीत गरेका कर्णालीका महिलालाई यो कार्यक्रमले एकीकृत गर्ने काम मात्र गरेको छैन, नयाँ व्यक्ति आउन साथ लाजले भुतुक्कै हुने महिलाहरू पनि अब ढुक्कसँग विकासका कुरामा आफ्ना धारणा राख्न सक्ने भएका छन्।
यस्ता महिलाहरूलाई जुटाउने र उनीहरूमा रहेको हीन भावनालाई चिर्ने काममा निकै प्रभावकारी भूमिका खेलिरहेको छ समुदाय सहयोग कार्यक्रमले।
अब हुन्छ, एलआइपी सहयोग चाहिँ तपाईँहरूले को कोले पाउनु भएको छ, हामीले चाहिँ दिइसकेका छौँ, को कोले पाउनु भएको छ भएको छैन, हाम्रो सहजकर्ताले चाहिँ दिनु भएको छैन कि अध्यक्षले दिनु भएको छैन कि होइन।
समुदायको हक हित स्थापनाका लागि सञ्चालनमा रहेको नागरिक सचेतना केन्द्रले कर्णालीमा महिलाको मात्रै सहभागितामा सचेतना कार्यक्रम सञ्चालन गरिरहेको छ। हुन त हाम्रो समाज पुरुष प्रधान नै छ। महिलाहरू अनेक कारणले पछाडि पारिएका छन्, तर कुनै पनि घर, समाज तथा मुलुकको उन्नतिका लागि महिलाको सचेतना र सक्रियता निकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण घरको चुलोदेखि खेतबारीसम्म भूमिका खेल्ने महिलालाई सचेत बनाउन सकिएन भने समाजको उत्थान हुन नसक्ने सत्यलाई मध्यनजर गरी नागरिक सचेतना केन्द्रमा महिलालाई मात्र सहभागी गराउने र उनीहरूमा चेतनाको स्तर वृद्धि गर्ने उद्देश्य रहेको छ। त्यसो त पुरुषभन्दा धेरै समस्या देखिन्छन् महिलाका। केन्द्रीय तथ्याङ्क विभागका अनुसार कर्णाली अञ्चलको कुल जनसङ्ख्यामा 1,52,000 जनसङ्ख्या महिलाको मात्रै छ। अनि यो क्षेत्रमा मातृ मृत्युदर, शिक्षा तथा स्वास्थ्यको हिसाबले महिलाहरू निकै पछाडि देखिन्छन्। अझै पनि यो क्षेत्रमा महिलालाई हेर्ने परम्परागत मान्यता र रूढिवादी संस्कारका कारण महिलाहरू निकै पीडित रहेको अवस्था छ। तर नागरिक सचेतना केन्द्रको अभियानले यो क्षेत्रमा महिलाहरूमाथि थोपरिएको रूढिवादी संस्कारलाई चिर्न रामबाणको काम गरिरहेको छ।
नागरिक सचेतना केन्द्र मार्फत हामीले सरसफाइका कार्यक्रमहरू भयो, महिला हिंसा कार्यक्रमहरू भयो, होइन, यो पनि एकदमै तदारुकताका साथ हामी यो सिएसपी अन्तर्गत भइरहेको हामीले महसुस गरेका छौँ र पाएका पनि छौँ।
यो कार्यक्रमको सुन्दर पक्ष भनेर भनेको नै महिलाहरूको सशक्तिकरण हो। यो सशक्तिकरणभित्र नेपाल सरकार र दातृ निकाय लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूले गर्ने क्रियाकलापमा महिलाहरूको सशक्तिकरण कसरी हुन्छ, महिलाहरूले आय आर्जन लगायत विभिन्न किसिमका क्रियाकलापहरू महिलाको हकहितमा कसरी राख्न सक्छन् अथवा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा यसले महिलाहरूलाई सशक्तिकरण गरेको कारणले गर्दा स्थानीय निकायदेखि विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसम्म पनि उनीहरूले आफ्ना मागहरू सजिलै माग गर्न सक्ने अवस्था यो कार्यक्रम सञ्चालन भएका गाउँहरूमा महिला दिदीबहिनीहरूको चाहिँ क्षमता वृद्धि भएको हामीले महसुस गरेका छौँ।
महिला, दलित तथा जनजातिहरूमाथि हुने विभेदको अन्त्यका लागि सबैभन्दा पहिले उनीहरूलाई नै सचेत बनाउनु जरुरी छ। यसका लागि समुदायलाई नै आफ्नो क्षेत्रमा सक्रिय भूमिका खेल्न सक्ने ठानी नागरिक सचेतना केन्द्रको स्थापना र त्यसलाई सक्रिय बनाउन कर्णालीले केयर नेपालसँगको सहकार्यमा क्रीडाक नेपालको साथ पाइरहेको छ। नागरिक सचेतना केन्द्रले आफ्नो स्थानमा विकास निर्माणका काम, तिनको समीक्षा, नयाँ विषयवस्तुको समीक्षा लगायतका काम गरिरहेको छ। त्यसका लागि महिलाहरूलाई भेला गराउने तथा उनीहरूको कुरा र विचार राख्ने वातावरण निर्माणको काममा समुदाय सहयोग कार्यक्रमले सहयोग गरिरहेको छ। यो कार्यक्रमले मानिसहरूलाई चेतनशील बनाई विकासको काममा अग्रसर बनाउने उद्देश्य रहेको छ। यो अभियानले चुलो चौकोमा खुम्चिएर रहेका कर्णालीका महिलालाई सामाजिक रूपान्तरणमा सहभागी गराइरहेको छ। जनप्रतिनिधि विहीन अवस्था र राज्यले पनि दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरिरहेका बेला केयर नेपाल र क्रीडाक नेपालको यो अभियान पक्कै पनि अनुकरणीय छ।